नमस्कार सबैलाई। आज माघ 19 गते सोमबार म नेप्से डेली अपडेट लिएर आएको छु। स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज हामी नेप्से इन्डेक्सको डेली चार्टलाई एकदमै डिटेलमा टेक्निकल एनालाइसिस गर्नेछौँ। यो analysis short term trader, swing trader र मिडियम टर्म इन्भेस्टर सबैका लागि उपयोगी हुने गरी तयार गरिएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा म पोसिबल बुलिस र बेरिस सिनारियोज, की लेभल्स र मार्केट एक्सपेक्टेसन सबै क्लियर गरिदिनेछु। सुरु गरौँ ओभरअल मार्केट स्ट्रक्चर र प्राइस एक्सनबाट। सबभन्दा पहिले प्राइस एक्सनबाट सुरु गरौँ। हाल नेप्से इन्डेक्स करिब 2690देखि 2700को जोन वरिपरि ट्रेडिङ गरिरहेको देखिन्छ। पछिल्ला केही सत्रहरूमा इन्डेक्सले 2780देखि 2800 रेजिस्टेन्स जोन नजिक रिजेक्सन देखाएपछि हेल्दी पुलब्याक गरेको अवस्था छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो पुलब्याक सार्प प्यानिक सेलिङ होइन, मार्केटले स्ट्रक्चर नै बिगारेको छैन। यदि हामी ब्रोडर स्ट्रक्चर हेर्छौँ भने higher high higher low structure अझै इन्ट्याक्ट छ, ब्रेकडाउन कन्फर्मेसन आएको छैन। त्यसैले यो मुभलाई हामी ट्रेन्ड रिभर्सल भन्दा पनि कन्सोलिडेसन या करेक्सन फेजको रूपमा हेर्नुपर्छ। अब हामी मुभिङ एभरेजको कुरा गरौँ। इएमए 9, 21 र 48 प्रयोग गरेर चार्टमा इएमए 9 2708तिर, इएमए 21 2686 र इएमए 48 2658 वरिपरि छ। अब टेक्निकल अब्जर्भेसनको कुरा गर्नु पर्दाखेरि प्राइस अझै पनि इएमए 21 र इएमए 48 को माथि छ। इएमएहरू अझै बुलिस एलाइनमेन्टमा छन्, अर्थात् इएमए 9 इएमए 21 भन्दा माथि र इएमए 21 इएमए 48 भन्दा माथि छ। यसको अर्थ ट्रेन्ड चेन्ज भएको छैन, मार्केटले केवल short term momentum cool down गरिरहेको छ। यदि प्राइस इएमए 48 भन्दा तल डेली क्लोज दिन थाल्यो भने मात्रै स्ट्रक्चर विक भएको मानिन्छ। भोल्युम एनालाइसिस हेरौँ। अब भोल्युममा ध्यान दिउँ। हल्का क्यान्डलहरूमा भोल्युम एभरेज भन्दा कम देखिन्छ। स्ट्रङ सेलिङ क्यान्डलमा पनि भोल्युम एक्सप्लोजन छैन। यो के सङ्केत हो त? इन्स्टिट्युसनल सेलिङ या डिस्ट्रिब्युसन देखिएको छैन। बायर्स कम्प्लिट एक्जिट गरेको सिग्नल छैन। सामान्यतः स्ट्रङ बेरिस रिभर्सल हुँदा प्राइस र भोल्युम दुवै कोल्याप्स हुन्छन्, तर यहाँ त्यो अवस्था छैन। यसले मार्केट डिसिजन मेकिङ फेजमा रहेको देखाउँछ। हामी अब आरएसआई इन्डिकेटर हेरौँ। आरएसआई हाल 54-55 जोनमा छ। ओभरबोटबाट हेल्दी पुलब्याक आएको छ। यहाँ इम्पोर्टेन्ट इन्टरप्रिटेसन के हुन्छ भने आरएसआई 50 भन्दा माथि टिकिरहनु भनेको बुलिस जोनमै रहनु भन्ने हामी इन्टरप्रेट गर्न सक्छौँ। बेरिस डाइभर्जेन्स देखिएको छैन। यसको अर्थ मोमेन्टम रिसेट भएको हो, ट्रेन्ड कमजोर भएको होइन। धेरैजसो स्ट्रङ र्यालीपछि आरएसआई को यस्तो रिसेट आउनु बुलिस कन्टिन्युएसनको लागि हेल्दी साइन हो। अब हामी म्याक्डी इन्डिकेटरको विश्लेषण गरौँ। म्याक्डी र सिग्नल लाइन एक अर्कासँग नजिक आउँदैछन्। हिस्टोग्राम हल्का नेगेटिभमा रहेको छ, तर यहाँ के चाहिँ छैन भने स्ट्रङ बेरिस क्रसओभर छैन, हिस्टोग्राम डिप नेगेटिभमा छैन। यसको इन्टरप्रिटेसन गर्नुपर्दा मार्केट साइडवेज करेक्टिभ फेजमा छ, ट्रेन्ड रिभर्सल कन्फर्मेसन अझै आएको छैन। यदि आगामी दिनहरूमा हिस्टोग्राम पुनः पोजिटिभ हुन थाल्यो, म्याक्डी बाउन्स देखियो, त्यसले अर्को बुलिस लेगको कन्फर्मेसन दिन सक्छ। ओबिबी अर्थात् अनब्यालेन्स भोल्युम हेरौँ। ओबिबीले हामीलाई भोल्युम बेस्ड ट्रेन्ड देखाउँछ। ओबिबी लाइन अझै हायर स्ट्रक्चरमा छ, सार्प ब्रेकडाउन देखिएको छैन। यसको अर्थ स्मार्ट मनी अझै मार्केटभित्रै छ, क्वाइट एकुमुलेसन भइरहेको हुन सक्छ। हामी अब की सपोर्ट र रेजिस्टेन्स जोन्सको बारेमा कुरा गरौँ। मेजर सपोर्ट लेभल्सहरू 2660देखि 2680सम्म यो इएमए 21 र होरिजेन्टल सपोर्ट रहेको छ। दोस्रो सपोर्ट भनेको हाम्रो 2600देखि 2620 रहेको छ। यो स्ट्रङ डिमान्ड जोन हो। र तेस्रो हाम्रो सपोर्ट 2550को लेभल रहेको छ। यो चाहिँ स्ट्रक्चर ब्रेकडाउन लेभल हो। 2550 तल डेली क्लोज भयो भने बुलिस बायस इन्भ्यालिड हुन्छ। हामी अब मेजर रेजिस्टेन्स लेभलको कुरा गरौँ। 2720देखि 2750 यो इमिडिएट सप्लाई जोन रहेको छ। दोस्रो रेजिस्टेन्स लेभल 2780देखि 2800 रहेको छ। यो मेजर साइकोलोजिकल र टेक्निकल रेजिस्टेन्सको लेभल हो। 2800 माथि स्ट्रङ ब्रेकआउट आयो भने नेक्स्ट इम्पल्स र्याली 2900देखि 3000 जोनसम्म हुन सक्छ। अब हामी एउटा एकदमै महत्त्वपूर्ण अर्को एनालाइसिसमा लागौँ, possible market scenarios. First scenario bullish कन्टिन्युएसनको, जुनको चाहिँ हाई प्रोभाबिलिटी छ। यदि प्राइस 2660 माथि सस्टेन रहिरह्यो, आरएसआई 50 माथि होल्ड भइरह्यो र म्याक्डी हिस्टोग्राम पोजिटिभ हुन थाल्यो भने expected move first target 2750, second target 2800 र 2800 ब्रेक भयो र 2800 माथि नै रहिरह्यो भने नयाँ र्याली चरणको सुरुवात हुन सक्छ। यो सिनेरियो अहिलेको स्ट्रक्चर अनुसार सबैभन्दा रियलिस्टिक देखिन्छ। सेकेन्ड सिनेरियोको कुरा गरौँ, जुन चाहिँ साइडवेज कन्सोलिडेसनको रहेको छ। यो न्युट्रल फेज हो। प्राइस रेन्ज यदि 2660देखि 2750कै बिचमा रहिरह्यो, भल्युम लो नै रहन्छ भने यो फेज बोरिङ लाग्न सक्छ, तर यही फेजमा स्मार्ट मनी एकुमुलेट गर्छ। पेसेन्ट ट्रेडर्सका लागि प्रिपेरेसन फेज हो। थर्ड सिनेरियोको कुरा गर्दाखेरि यो बेरिस ब्रेकडाउनको रहेको छ। अहिलेको लागि यो कम सम्भावना छ। डेली क्लोज 2600 भन्दा तल, भोल्युम सहित इएमए 48 ब्रेकडाउन भयो भने डाउनसाइड टार्गेट चाहिँ हाम्रो 2550 हुनेछ पहिलो। दोस्रो टार्गेट हाम्रो 2480सम्म पनि झर्नेछ, तर अहिलेको डाटा अनुसार यो सिनेरियो एक्टिभेट भएको छैन। अब फाइनल आनन्द इन्साइट्स कन्क्लुजन। नेप्से अहिले कमजोर छैन, बस सास लिँदैछ। करेक्सन हेल्दी छ, इन्डिकेटर्स रिसेट हुँदैछन् र स्ट्रक्चर इन्ट्याक्ट छ। Short term sideways with bullish bias छ, मिडियम टर्म बुलिस छ। रिस्कको कुरा गर्नु पर्दाखेरि 2550 क्लोज गर्यो भने मात्र देखिन्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोहरूमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनको लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।